हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउने गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी डिटेलमा छलफल र चर्चा गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ ह्युमन राइट्स अवेरनेस सेन्टर हुरेक नेपालले खोलेको भ्याकेन्सी हो। हुरेक नेपाल चाहिँ रोल्पा जिल्लामा 1997मा रजिस्टर भएको एउटा अर्गनाइजेसन हो, जसले यो रुरल डेभलपमेन्टमा ह्युमन राइट्स र सोसल जस्टिस लगायतका अलिकति थिममा त्यसका स्ट्राटेजीहरू बनाउने, सँगसँगै education, livelihood, health, sanitation, gender equity, child protection, child advocacy, networking लगायतका कामहरू यसले गर्छ भनेको छ। र अहिले यो अर्गनाइजेसनले एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। यो युथ अनि एडोलेसेन्ट गर्ल्सहरूसँग जोडिएर एउटा प्रोग्राम सञ्चालन गर्दैछ, जसमा कोइका, युएनएफपी र प्लान इन्टरनेसनलको फन्ड रहेको छ। त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ। यो चाहिँ रोल्पा र कपिलवस्तुको लागि भनेको छ। अब प्रोजेक्ट कोअर्डिनेटर चाहियो, यसको हुरेक सेन्ट्रल अफिस रोल्पा र प्रोजेक्ट अफिस कपिलवस्तुमा फिल्ड भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। अब सिनियर प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ, रोल्पा भनेको छ अलिकति, र यसका कपिलवस्तु पनि भिजिट गर्नुपर्ने। यसमा अप्लाई गर्नलाई masters degree in sociology, sorry social science, relevant फिल्डमा ब्याचलर्स मास्टर्स गरेको र 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको भनेको छ। अब यो प्रोजेक्टसँग सम्बन्धित लिडिङ पोजिसन हुने हुनाले सम्बन्धित जिल्लाका सम्बन्धित प्रोजेक्टहरूलाई भनौँ न एउटा एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, बजेट म्यानेज गर्ने लगायतका काम यो पोजिसनले गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो। अर्को भनेको डिस्ट्रिक्ट प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो चाहिँ प्रोजेक्ट अफिस कपिलवस्तुको लागि रह्यो र यसमा अप्लाई गर्नलाई masters degree in social science अथवा रिलेभेन्ट फिल्डमा मास्टर्स गरेको र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, यदि ब्याचलर्स छ भने पनि अप्लाई गर्न सके, तर 5 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। अब यसले डिस्ट्रिक्ट लेभलका एक्टिभिटीहरू planning, implementation, monitoring, reporting, staff mobilization, budget manage गर्ने कुराहरू गर्नुपर्छ भन्ने कुरा रह्यो। अर्को भनेको फाइनेन्स कोअर्डिनेटर एकजना, यो रोल्पाको लागि र कपिलवस्तु चाहिँ फिल्ड भिजिट गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भमा कुराकानी रह्यो। यसमा अप्लाई गर्नलाई masters in management, commerce, business स्टडीमा ब्याचलर्स गरेको र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, यदि ब्याचलर्स छ, मास्टर्स छ भने 3 वर्षको वर्क एक्सपिरियन्स, ब्याचलर्स छ भने चाहिँ 5 वर्षको वर्क एक्सपिरियन्स भनेको छ। अब यसले फाइनेन्सियलसँग सम्बन्धित, एडमिनसँग सम्बन्धित सबै डकुमेन्टहरू तयार गर्ने काम गर्नुपर्ने हुन्छ भनेको छ। अर्को भनेको फिल्ड अफिसर 3जना, यो कपिलवस्तु डिस्ट्रिक्टको लागि हो। Bachelors in social science, public health र 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेको छ। अब यसले prepare the implementing the project working प्लानहरू चाहिँ प्रिपेयर गर्ने, फिल्डमा ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्ने, स्कुलहरूसँग, फिल्ड स्टाफहरूसँग, लोकल स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, यो विभिन्न किसिमका सेफ स्पेसहरू, विभिन्न प्रोग्रामहरूलाई चाहिँ मोनिटरिङ र इम्प्लिमेन्टेसन गर्ने लगायतका कामहरू गर्नुपर्छ भन्ने कुरा रह्यो। र एप्लिकेसन प्रोसेस के हुन्छ त भन्दा the last date for submitting application is 8 जनवरीभित्र अप्लाई गरेर सक्नु पर्यो। के के पठाउने भन्दा सिभी र कभर लेटर होइन। अनि कभर लेटर र रिसेन्ट सिभी र अन्य डकुमेन्टहरू, तपाईँका एकाडेमिक डकुमेन्टहरू तयार गरेर 8 जनवरीभित्र procurement.hurec@gmail.com, फेरि गरेँ, procurement.hurec@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। र यदि यहाँहरू प्रोजेक्ट अफिसमै बुझाउन चाहनुहुन्छ भने पनि हुरेक अफिस इन लिवाङ होइन, लिवाङ प्रोजेक्ट अफिस भालुवाङमा पनि बुझाउन सक्नुहुन्छ भनेर भनेको छ। अब यसको डिटेल कुराकानीहरू सबै भ्याकेन्सीको डिटेलहरू ड्राइभमा राखिएको हो, त्यहाँबाट हेर्न सक्नुहुन्छ भन्ने कुरा रह्यो। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते हजुर।